एकैछिन सुन्ने ल, मिनिङ बुझ्ने। सार्वजनिक भनेको सबैसँग सरोकार राख्ने विषय भनेको है। सार्वजनिक भनेको बुझिहाल्नुहुन्छ, सबैसँग सरोकार राख्ने विषय सार्वजनिक भनेको। खरिद भन्ने विषयको मिनिङ हुन्छ किन्ने अथवा हजुर के गर्ने भन्दा पर्चेस गर्ने भन्ने त हो है। भनेको सार्वजनिक प्रयोजनका लागि गरिने खरिद नै सार्वजनिक खरिद हो। यसको मिनिङ चाहिँ त्यही हो। के हो अरे? सार्वजनिक प्रयोजनका लागि अथवा सार्वजनिक रूपमा प्रयोग गर्नका लागि अथवा सबैसँग सरोकार राख्ने विषयका लागि गरिने जति पनि खरिद छन् ती खरिदको समग्रतालाई नै सार्वजनिक खरिद भनिन्छ। मिनिङ चाहिँ त्यही हो है। भनेको सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि गर्ने खरिद नै सार्वजनिक खरिद हो। यसको मिनिङ भन्दैछु ल। र यो सार्वजनिक खरिदले चाहिँ सार्वजनिक कोषको अधिकतम हिस्सा ओगटेको हुन्छ। के गरेको हुन्छ अरे? सार्वजनिक खरिदले सार्वजनिक कोषको अधिकतम हिस्सा धेरै पार्ट यसले समेट्ने हुँदा यो चाहिँ निष्पक्ष हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने मान्यता छ। यस अन्तर्गत चाहिँ जस्तो माल सामान खरिद, परामर्श सेवा खरिद, अनि हजुरको निर्माण कार्य गर्ने गराउने काम अथवा निर्माण कार्यको खरिद र अन्य सेवा खरिद लगायतका यी सबै कामहरू अथवा सबै खरिदहरू सार्वजनिक खरिद अन्तर्गत पर्छन्। र यो सार्वजनिक खरिदको कामलाई चाहिँ प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64 तथा विद्युतीय खरिद निर्देशिका 2074 प्रचलनमा छन्। के के छन् रे? सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिदसँग सम्बन्धित नियमावली 2064 र विद्युतीय खरिद निर्देशिका 2074 लगायतका यी कानुनहरू प्रचलनमा छन्। र अर्को विषय, यो सार्वजनिक खरिदसँग सम्बन्धित गतिविधिलाई चाहिँ प्रभावकारी बनाउन कुनै पनि दुविधा भएमा सोध्नका लागि अथवा त्यसबाट हजुरको राय सल्लाह लिनका लागि अथवा सार्वजनिक खरिदका सम्बन्धमा आवश्यक पर्ने कार्यविधि बनाउनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। र प्रत्येक निकायमा भनेको प्रत्येक सार्वजनिक निकायमा खरिद इकाइको गठन गर्ने र खरिद इकाइमा काम गर्ने कर्मचारी समेत तोक्ने व्यवस्था गरिएको छ। र वर्तमान समयमा चाहिँ यो सार्वजनिक खरिद र यसका गतिविधिहरू चाहिँ क्रमशः प्रविधि मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भमा हजुरको के गर्ने भन्दा यसको विषय बुझ्ने है। मैले सर्टकटमा छोटकरीमा भन्ने पहिला मिनिङ बुझाउनका लागि सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि गर्ने खरिद सार्वजनिक खरिद हो। सिम्पल मिनिङ हामीले लेख्दाखेरि अलि मिलाएर लेखौँ नआत्तिनु ल, पहिला यसको कन्सेप्ट बुझ्ने भनेर। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि गर्ने खरिद नै सार्वजनिक खरिद हो। यस अन्तर्गत चाहिँ माल सामान किन्ने काम, हेर्नुहोस् त, परामर्श लिने भनेको परामर्श सेवा खरिद गर्ने काम, कुनै पनि निर्माण गर्ने गराउने अथवा निर्माण कार्य खरिद गर्ने काम, कुनै पनि हजुरको बाटो बनाउने अथवा पुल बनाउने, भवन बनाउने ठेक्का दियो भने पनि त्यो पनि सार्वजनिक खरिद हो भन्ने विषय बुझ्नु पर्यो। र त्यो बाहेकका अन्य सेवाहरू खरिद, यी सबै कामहरू सार्वजनिक खरिद अन्तर्गत समाहित हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो है। र यो सार्वजनिक खरिदले चाहिँ हाम्रो जति पनि सार्वजनिक कोषको हिस्सा छ त्यो हिस्साको चाहिँ ठुलो हिस्सा अथवा जति पनि सार्वजनिक खर्च हुन्छ त्यो खर्चको चाहिँ ठुलो हिस्सा चाहिँ ओगट्ने हुँदा यो सार्वजनिक खरिद चाहिँ प्रभावकारी, व्यवस्थित, वैज्ञानिक हुनुपर्छ, यो पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, यसमा सबैको सहभागिता हुनुपर्छ। हेर्नुहोस् त, यो चाहिँ प्रतिस्पर्धी हुनुपर्छ, प्रतिस्पर्धी तवरले सार्वजनिक खरिद गरिनुपर्छ भन्ने मान्यता छ। र यसलाई चाहिँ यो सार्वजनिक खरिदलाई चाहिँ प्रभावकारी तुल्याउनका लागि हजुरको विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064, हेर्नुहोस् है, अनि त्यसै गरी हजुरको विद्युतीय खरिद निर्देशिका 2074 यी समग्र कानुन प्रचलनमा छन्। साथै यो खरिदसँग सम्बन्धित गतिविधिलाई अथवा सार्वजनिक खरिदको कामलाई व्यवस्थित वैज्ञानिक बनाउनका लागि आवश्यक पर्ने राय सल्लाह सुझाव दिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी PPMO भन्छ, सार्वजनिक खरिद अनुगमन कार्यालय रहने व्यवस्था छ। साथै सबै निकायहरूले खरिद इकाइको गठन गर्ने र खरिद इकाइमा काम गर्ने कर्मचारी पनि तोक्ने व्यवस्था गरिएको छ है। र अर्को विषय, यो सार्वजनिक खरिदको काम चाहिँ वर्तमान समयमा क्रमशः प्रविधि मैत्री हुँदै हुँदै आएको छ भन्ने सम्मका विषय बुझ्नुपर्छ। यो मैले हजुरलाई मिनिङ बुझाएँ, यही विषयमा आधारित रहेर हामीले लेख्ने तरिकाले बुझ्छौँ। फेरि सुन्ने ल, विषय के छ अरे? सार्वजनिक खरिद है। अब कसरी भन्ने भन्दा सार्वजनिक निकायले, कसले रे? सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि, के का लागि भनेको सार्वजनिक रूपमा प्रयोग गर्नका लागि अथवा सबैको साझा हितमा प्रयोग गर्नका लागि भनेको है। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि, हेर्नुहोस् त, सार्वजनिक कोषको उपयोग गरी अथवा सार्वजनिक कोषको प्रयोग गरेर, सार्वजनिक कोषबाट भनेको सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कोषको उपयोग गरी गर्ने खरिदलाई अथवा गर्ने समग्र खरिदलाई सार्वजनिक खरिद भनिन्छ। कस्तो रहेछ? कसले रे? सार्वजनिक निकायले। के का लागि? सार्वजनिक प्रयोजनका लागि। के को प्रयोग गरेर? सार्वजनिक कोषकै प्रयोग गरेर गर्ने सबै प्रकारका खरिदलाई के भनिन्छ? सार्वजनिक खरिद भनिन्छ है। यस अन्तर्गत माल सामान खरिद गर्ने काम, के गर्ने रे? माल सामान खरिद गर्ने काम, परामर्श सेवा खरिद गर्ने काम, निर्माण कार्यको खरिद गर्ने काम तथा अन्य सेवा खरिद गर्ने सम्मका समग्र गतिविधिहरू समाहित हुन्छन्। के के अरे? माल सामान किन्ने काम, परामर्श सेवा किन्ने काम, निर्माण कार्य गर्ने गराउने काम अथवा निर्माण कार्य खरिद गर्ने काम प्लस हजुरको के अरे अन्य सेवा खरिद गर्ने सम्मका समग्र गतिविधिहरू सार्वजनिक खरिद अन्तर्गत समाहित हुन्छन् है। अनि अर्को विषय के भन्ने भन्दा के अरे यो सार्वजनिक खरिदले चाहिँ सार्वजनिक कोषको अधिकतम हिस्सा समेट्ने अथवा ओगट्ने हुँदा अथवा सार्वजनिक खरिदमा सार्वजनिक कोषको धेरै हिस्सा खर्च हुने हुँदा यो के हुनुपर्छ भन्दा पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ। हेर्नुहोस् त, यो चाहिँ व्यवस्थित वैज्ञानिक हुनुपर्छ भन्ने मान्यता रहन्छ भन्ने है। अथवा यसले सार्वजनिक कोषको अधिकतम हिस्सा ओगट्ने हुँदा यो पारदर्शी, प्रभावकारी, निष्पक्ष, प्रतिस्पर्धी हुनुपर्छ अथवा हुनुपर्छ भन्ने मान्यता रहेको छ भन्ने कुरा जोड्नु पर्यो। र यो सार्वजनिक खरिदलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा के के अरे सार्वजनिक खरिद ऐन 2063, नियमावली 64 तथा विद्युतीय खरिद निर्देशिका 2074 प्रचलनमा छन् है। अनि अर्को विषय के भन्ने भन्दा यो सार्वजनिक खरिदका गतिविधिहरूलाई त प्रभावकारी तुल्याउनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। साथै सबै सार्वजनिक निकायमा के अरे यो खरिद इकाइको गठन गर्ने र सोमा काम गर्ने कर्मचारी समेत तोक्ने अथवा निर्धारण गर्ने व्यवस्था गरिएको छ। र वर्तमान समयमा सार्वजनिक खरिद र यसका समग्र गतिविधिहरू क्रमशः प्रविधि मैत्री, IT ICT मैत्री हुँदै आएका छन् भन्ने है। 63 र 64। ठिक छ। ल फेरि एकचोटि सुन्ने है, अनि बिस्तारै लेख्ने, अन्त देउरात मात्र छ। हेर्नुहोस् त, सार्वजनिक निकायले, कसले रे? सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि, के का लागि रे? सार्वजनिक प्रयोजनका लागि। के को प्रयोग गरेर भनेको त्यही सार्वजनिक कोषको प्रयोग गरेर गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। फेरि बुझ्ने ल, याद गर्ने, सार्वजनिक निकायले कसले खरिद गर्ने रहेछ? सार्वजनिक निकायले। के का लागि? सार्वजनिक प्रयोजनका लागि, सार्वजनिक रूपमा प्रयोग गर्नका लागि भनेको के को माध्यमबाट? सार्वजनिक कोषको माध्यमबाट अथवा सार्वजनिक कोषको प्रयोग गरेर गर्ने सबै खरिदलाई सार्वजनिक खरिद भनिन्छ। यस अन्तर्गत माल सामान किन्ने काम भनेको खरिद गर्ने काम, परामर्श सेवा खरिद गर्ने काम, निर्माण गर्ने गराउने काम अथवा निर्माणको काम, निर्माण खरिद गर्ने काम प्लस उनीहरूको अन्य सेवा खरिद गर्ने सम्मका समग्र गतिविधिहरू समाहित हुन्छन्। यो सार्वजनिक खरिदले सार्वजनिक कोषको अधिकतम हिस्सा ओगट्ने हुँदा यो हजुरको पारदर्शी, निष्पक्ष, प्रतिस्पर्धी हुनुपर्छ भन्ने कुरा जोड्नु पर्यो। अथवा अरू धेरै विषय जोड्न सकिन्छ। सार्वजनिक निकायले सार्वजनिक प्रशासन सञ्चालन गर्न अथवा दैनिक प्रशासन सञ्चालन गर्न, विकासका गतिविधिहरू सम्पादन गर्न, सेवा प्रवाहको कार्यलाई प्रभावकारी तुल्याउन हजुरको सार्वजनिक खरिद गर्ने गर्छ है। यसका लागि विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 63 र नियमावली 2064, त्यसै गरी विद्युतीय खरिद निर्देशिका 2074 लगायतका कानुनहरू प्रचलनमा छन्। साथै सार्वजनिक खरिदको कार्यलाई चाहिँ व्यवस्थित र वैज्ञानिक तुल्याउन, आवश्यक पर्ने राय सल्लाह सुझाव दिन, विभिन्न प्रकारका कार्यविधिहरू तयार गर्न, सम्बन्धित पक्षलाई चाहिँ जिम्मेवार र जवाफदेही बनाउन, तोकेकै समयमा कार्य सम्पादन गर्न गराउन अथवा काम गरेन भने कारवाही गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। त्यो कार्यालयमा चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणीको सचिव अथवा नेपाल सरकारको सचिव प्रमुख रहने व्यवस्था छ है। त्यसमा हजुरले हामीले जागिर खाइसकेपछि त्यसमा गएर काम गर्न सकिन्छ, पाइन्छ। अनि अर्को विषय, यो सार्वजनिक खरिद र यसका कामलाई चाहिँ प्रभावकारी बनाउनका लागि सबै सार्वजनिक निकायमा खरिद इकाइको गठन गर्ने र त्यसमा काम गर्ने कर्मचारीको समेत व्यवस्था गर्ने गरिएको छ। र यो सार्वजनिक खरिद र यसका समग्र गतिविधिहरू वर्तमान समयमा क्रमशः प्रविधि मैत्री हुँदै आएका छन् भन्ने।
ल अब एकचोटि भन्ने कि सार्ने? ठिक छ, एकचोटि भन्छु ल, अनि सार्ने। ल नआत्तिने, हाम्रो विषय के छ अरे? सार्वजनिक खरिद। एकदम कन्सेप्ट क्लियर हुने विषय महत्त्वपूर्ण। ल सार्वजनिक निकायले, कसले रे? सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि, के का लागि रे? सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कोषको उपयोग गरेर, के को उपयोग गरेर रे? सार्वजनिक कोषको उपयोग गरेर गर्ने सबै प्रकारको खरिदलाई सार्वजनिक खरिद भनिन्छ। सकिन्छ? यस अन्तर्गत चाहिँ माल सामानको खरिद, निर्माण कार्यको खरिद, परामर्श सेवाको खरिद र अन्य सेवाको खरिद पर्दछन्। यो सार्वजनिक खरिदले चाहिँ के अरे सरकारको बजेटको अथवा सार्वजनिक कोषको धेरै हिस्सा ओगट्ने हुँदा यो चाहिँ पारदर्शी हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, मितव्ययी हुनुपर्छ हेर्नु त, अथवा कम्पिटेटिभ हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ भन्ने मान्यता राखिन्छ अथवा त्यो हुनुपर्छ भन्ने। र सार्वजनिक निकायले दैनिक प्रशासन सञ्चालन गर्ने, विकास व्यवस्थापन गर्ने, सेवा प्रवाह गर्ने लगायतका सबै गतिविधि गर्नका लागि सार्वजनिक खरिद गर्ने गर्छ। विभिन्न प्रकारका माल सामान, वस्तु, निर्माण कार्य खरिद गर्ने अथवा परामर्श सेवा, अन्य सेवा खरिद गर्ने गर्छ भन्ने है। अनि अर्को विषय, यसलाई चाहिँ प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, त्यसै गरी विद्युतीय खरिद निर्देशिका 2074 प्रचलनमा छन्। र अर्को कुरा के भन्ने भन्दा सार्वजनिक खरिदसँग सम्बन्धित गतिविधिलाई व्यवस्थित वैज्ञानिक तुल्याउन अथवा राइट ट्र्याकिङ गर्न, सही मार्गनिर्देश गर्न, गाइडलाइन गर्नका लागि प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। साथै सबै सार्वजनिक निकायहरूमा खरिद इकाइको गठन गर्ने र खरिदमा काम गर्ने कर्मचारीको समेत व्यवस्था गरिएको छ। र अर्को विषय, यो सार्वजनिक खरिद र यसका समग्र गतिविधिहरू अहिले चाहिँ वर्तमान समयमा चाहिँ क्रमशः प्रविधि मैत्री हुँदै आएका छन् भन्ने सम्मको विषय हो। के गरौँ, सारौँ कि के गरौँ भन्नुहोस् त? के छ म्यासेज तल गर्नु त, सकिन्छ कि नै? के भन्ने हुनुहुन्छ? फेरि म्यासेज चाहिँ मोबाइलमा पठाउनुहुन्छ धेरैजनाले। ल अब सार्ने, ठिक छ। तल गर्नु एकपटक सर, म्यासेज तल ल क्लियर भयो सर भन्नुहुन्छ। ओके ल ठिक छ, सारौँ ल बिस्तारै। अब यो बात पनि दुखेको छ, मैले त्यति फास्ट लेख्न सक्दैन मैले है, बिस्तारै बिस्तारै लेख्छु, हजुर पनि अब लेख्दै जाने। सार्वजनिक निकायले सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कोषको उपयोग गरी सार्वजनिक कोषको उपयोग गरी गर्ने सबै प्रकारका के गरे सबै प्रकारका खरिदलाई सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक ल पढ्ने, सार्वजनिक निकायले जुन्ने भनेको नेगेटिभ भनेको नमिल्ने भनेको है। सार्वजनिक खरिद कार्यालयमा किन सार्वजनिक खरिद कार्यालय किन आवश्यक हुन्छ भन्नुभएको रहेछ। सार्वजनिक खरिद कार्यालय भनेको, सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको खरिदका विधिहरू बनाउने, खरिदका कार्यविधिहरू बनाउने, खरिदका लागि कुनै पनि सरकारी निकायहरूले कुनै पनि कन्फ्युजन भयो भने त्यसका सम्बन्धमा कुनै राय मागेको सन्दर्भमा राय दिने भनेको खरिदलाई चाहिँ निर्देश गर्न, दिशा निर्देश गर्न, राइट ट्र्याकिङ गर्न, सहजीकरण गर्नका लागि चाहिन्छ भनेको है। ल सकिन्छ। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि हेर्नुहोस् त सार्वजनिक कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ भन्ने। अर्को बुलेटिन जाने, यस अन्तर्गत कमा गर्ने सब बुलेटिन जाने, माल सामान खरिद, यस अन्तर्गत के अरे माल सामान खरिद, निर्माण कार्यको खरिद, निर्माण कार्यको खरिद, माल सामान खरिद, निर्माण कार्यको खरिद, टु बी पोइन्ट, निर्माण कार्यको खरिद, परामर्श सेवा खरिद, परामर्श सेवा खरिद र अन्य सेवा खरिदको कार्यहरू, अन्य सेवा खरिदको कार्यहरू समाहित हुन्छन् भन्ने। ल नबुझी भन्ने है। यस अन्तर्गत भनेको सार्वजनिक खरिद अन्तर्गत के अरे, यस अन्तर्गत चाहिँ हेर्नुहोस् त माल सामानको खरिद गर्ने काम, निर्माण कार्यको खरिद गर्ने काम, परामर्श सेवा खरिद गर्ने र अन्य सेवा खरिदका कार्यहरू समाहित हुन्छन् भन्नु पर्यो। ल एकछिन ल, यहाँ ल्यापटपमा के भयो छैन, सकिन्छ एकछिन है, ल्यापटपमा सकिन्छ कि नै भन्नु ल। हेर्नुहोस् त, अब भूमिका जोड्ने हेर्नु, सार्वजनिक खरिदको आवश्यकता, सार्वजनिक खरिदको आवश्यकता पहिचान, सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको, हेर्नुहोस् त, गर्ने सम्मका भने पनि हुन्छ, गर्ने सम्मका सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्ने सम्मका सम्पूर्ण गतिविधिहरू सार्वजनिक खरिदको चक्रभित्र समाहित हुन्छन्, चक्रभित्र समाहित हुन्छन्, जसलाई देहाय बमोजिम, हेर्नुहोस् है, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। ल, मैले ढिला लेखाएको छु देवरातले लेख्दा है, याद पनि बिरामी छ, हजुरलाई थाहा छँदैछ। त्यो भएर हजुरले यति बेलासम्म लेखेर सिधाइसक्नुभयो। ओके, सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मका सम्पूर्ण गतिविधिहरू सार्वजनिक खरिदको चक्र अथवा चरण अथवा प्रक्रिया अन्तर्गत समाहित हुन्छन्, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सर के भन्दै हुनुहुन्छ? प्राप्ति विकास सदुपयोग सम्भार यही हो र सर प्रक्रिया होइन, यो त मानव संसाधन व्यवस्थापनको भन्नुभयो है सर समिता मिस। अनि अर्को के भन्नु, सुशीला खड्का मिसले के भन्नुभएको छ, सुरु यही हो कि अरू पनि छ भन्नुभएको छ। सुरु यही हो, हामीले यहीँबाट सुरु गरेको। ल ल, अब हामी लेख्न सुरु गर्छौँ है। यो चाहिँ विषयवस्तुको भूमिका बाँधेको। अब लेख्न सुरु गर्ने टु बी पोइन्ट। हेर्नुहोस् त, सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने। के अरे? सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने। नम्बर फर्स्ट के, सार्वजनिक खरिदको आवश्यकता के आवश्यक छ भन्ने सन्दर्भमा पहिचान गर्ने। अनि त्यति मात्र नभएर कहिलेकाहीँ के हुन्छ भन्दा हेर्नुहोस् त, माग सङ्कलन गर्ने, कसलाई, कुन शाखालाई, कुन निकायलाई, कुन विभागलाई के माल सामान चाहिएको छ भन्ने सन्दर्भमा माल सामान खरिद गर्ने क्रममा चाहिँ माग सङ्कलन गर्ने काम पनि हुन्छ है। माग सङ्कलन गर्ने। साउन्ड क्लियर आएन भन्ने हुनुहुन्छ, किन हजुरकोमा क्लियर नआएको हो कि है? क्लियर छ भन्ने हुनुहुन्छ हजुरकोमा होला। एफएमटिसीमा पनि छ ल, मिल्छ, एउटै हो, सेम हो। हेर्नुहोस् त, पहिला सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने, त्यसपछि माग सङ्कलन गर्ने, सार्वजनिक खरिदको कसलाई के माल सामान चाहिएको छ भन्ने सन्दर्भमा माग चाहिँ सङ्कलन गर्ने है। त्यसपछि अब के गर्ने त भन्दा आवश्यक पर्ने बजेटको व्यवस्था गर्ने, हेर्नुहोस् त, आवश्यक पर्ने बजेटको व्यवस्था गर्ने। हामी यहीँ सुरु छौँ ल, कति पढाउनु भन्ने हुन्छ। हेर्नुहोस् त, सार्वजनिक खरिद गर्नका लागि त बजेट चाहिन्छ, त्यो बजेटको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा बजेटको व्यवस्था गर्ने काम है। त्यहाँदेखि त्यसपछि अब के हुन्छ भन्दा हेर्नुहोस् त, खरिद योजना तयार गर्ने। के गर्ने रे? खरिदको योजना तयार गर्ने है। खरिद गर्नका लागि कहिले गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा प्रि प्लान गर्ने भन्ने विषय हुन्छ। त्यो बजेट योजनामा व्यवस्था गर्ने भन्ने पनि हुन्छ ल। खरिद योजना तयार गर्ने। अब खरिद योजना तयार गरिसकेपछि के गर्ने त भन्दा खरिदको विधि छनौट गर्ने। हेर्नुहोस् त, खरिदको विधि छनौट गर्ने, कुन विधि अनुसार खरिद गर्ने भन्ने सन्दर्भमा खरिदको विधि छनौट गर्ने। त्यसपछि हेर्नुहोस् त, अर्को बुलेट के हुन्छ भन्दा खरिदको प्रकृति र छनौट गरिएको, खरिदको प्रकृति र छनौट गरिएको विधिको आधारमा, छनौट गरिएको विधिको आधारमा आवश्यक कागजातहरू तयार गर्ने। हेर्नुहोस् त, क्रमबद्ध रूपमा लेख्नुपर्छ ल, ठिक छ। खरिदको प्रकृति र छनौट गरिएको विधिको आधारमा आवश्यक कागजातहरू तयार गर्ने है। सकिन्छ। खरिदको प्रकृति र छनौट गरिएको विधिको आधारमा आवश्यक कागजातहरू तयार गर्ने। अब कागजातहरू तयार गरिसकेपछि के गर्ने त भन्दा हेर्नुहोस् त, अब कागजातहरू तयार गरियो, अब के हुन्छ, बोलपत्रबाट खरिद गर्ने हो भने बोलपत्र सम्बन्धी कागजात तयार गर्न पर्यो है। सिलबन्दी कोटेसनसँग सम्बन्धित त्यसबाट खरिद गर्ने हो भने सिलबन्दी कोटेसन बनाउन पर्यो है। त्यसका लागि अब के गर्नु पर्यो भन्दा कागजातहरू तयार गर्ने। अनि हेर्नुहोस् त, बोलपत्र तथा भनौँ बोलपत्र प्रकाशन तथा कोटेसन आह्वान गर्ने। ल, बोलपत्र हाल्नुहोस् अथवा कोटेसन राख्नुहोस् भन्ने सन्दर्भमा त्यो सूचना जारी गर्ने। अनि के गर्ने भन्दा त्यसपछि यसमा सहभागी हुने आपूर्तिकर्ता अथवा निर्माण व्यवसायी जो छ उसले चाहिँ के गर्छ भन्दा बोलपत्र अथवा कोटेसन चाहिँ बुझाउँछ है। बोलपत्र तथा कोटेसन प्राप्ति गर्ने। बोलपत्र तथा कोटेसन के गर्ने रे? प्राप्ति गर्ने। त्यो प्राप्ति गरेपछि के हुन्छ? बोलपत्र तथा कोटेसन मूल्याङ्कन गरी छनौट गर्ने। हेर्नुहोस् त, बोलपत्र तथा कोटेसन मूल्याङ्कन गरी त्यो चाहिँ छनौट गर्ने। जो छनौट हुन्छ उसँग के गर्ने? सार्वजनिक खरिदका लागि सम्झौता गर्ने, सार्वजनिक खरिदका लागि सम्झौता गर्ने। हेर्नुहोस् है, खरिदका लागि सम्झौता गर्ने। सम्झौता भएपछि के हुन्छ? सम्झौता अनुसार खरिद गर्ने। खरिदका लागि सम्झौता गरेपछि खरिद गर्ने सकिन्छ ल। मूल्य खुल्ने कागजात भनेको है सन्दीप सर, ल विश्वदीप सन्दीप, ल सम्झौता अनुसार के गर्ने रे? खरिद गर्ने। ठिक छ। अनि खरिद गरेपछि के गर्ने? माल सामान प्राप्ति गर्ने, माल सामान प्राप्ति गर्ने। अनि हेर्नुहोस् त, खरिदको गुणस्तर के गर्ने? परीक्षण गर्ने। खरिदको गुणस्तर चाहिँ परीक्षण गर्ने है। ल ध्यान दिनु ल, अहिले भन्छ है, खरिदको गुणस्तर चाहिँ परीक्षण गर्ने, कस्तो प्रकृतिको खरिद भयो भन्ने सन्दर्भमा गुणस्तर परीक्षण गर्ने। अब के हुन्छ भन्दा गुणस्तर नै परीक्षण गरिसकेपछि त सम्झौता भएपछि पैसा दिनु पऱ्यो कि परेन? अब सम्झौता अनुसारको भुक्तानी दिने है। अझ खरिदको अभिलेखाङ्कन गर्ने भन्ने विषय थप्न पनि मिल्छ है, यसलाई लामो छोटो बनाउनु मिल्छ। हेर्नुहोस् त, खरिदको अभिलेखाङ्कन गर्ने भन्ने एउटा विषय। ल, अभिलेखाङ्कन गर्ने, खरिदको अभिलेखाङ्कन गर्ने। अब के गर्ने? सम्झौता अनुसारको रकम भुक्तानी गर्ने। हेर्नुहोस् त, सम्झौता अनुसारको रकम भुक्तानी गर्ने। अब के हुन्छ? खरिदको सदुपयोग गर्ने, खरिदको सदुपयोग गर्ने, खरिदको सदुपयोग गर्ने। अर्को बुलेट, अनुगमन, मूल्याङ्कन, निरीक्षण र सुपरिवेक्षण गर्ने। अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षण गर्ने।
जाने सुधारका लागि आवश्यक फिडब्याक प्रदान गर्ने, पुनः खरिदको प्रक्रिया सुरु गर्ने आदि। ल, यहाँसम्मका विषय। अघि अर्को नयाँ रुटिनमा त 26बाट भने के के भन्दै हुनुहुन्छ? 26 होइन होला, के भन्दै हुनुहुन्थ्यो? माथि, ल माथि छिटो गर्ने, अहिले नोट त आइहाल्छ नि, हजुरलाई क्युआर आउँछ है, हटाउन नि मिल्छ। ल सारम बा सारम, ए प्रतिवेदन तयार गरी पेस गर्ने भन्न मिल्छ। ल मैले बिर्सेछु, लामो भइसक्यो भनेर छुट्याइदिएँ। ल प्रदान गर्ने अनि यहाँ लेख्ने। ल प्रतिवेदन तयार गरी पेस गर्ने भन्ने है, पुनः खरिदको प्रक्रिया सुरु गर्ने। ठिक छ। ल माथिबाट भन्नुहुन्छ, माथिबाट हेर्ने, छिटो गर्ने। ल सकिन्छ कि नै? केही कन्फ्युजन छ? म भन्छु ल, पहिला यति लेख्नु त। सारम सारम खरिदारको किन आँसुको भन्नुहुन्छ? खरिदारको लेफ्ट ह्यान्डले किन भन्नुहुन्छ? दाहिने हात बिरामी छ, देब्रे हात पनि बिरामी छ, भए पनि काम चलाउ लेखिरहेको छु। ल बुझिन्छ नि होइन? नबुझ्यो भने मिलाएर बुझ्नु पर्यो। ल ठिक छ। ल के भन्दै हुनुहुन्छ? विषय छ। पहिला सार्वजनिक खरिदका विधिमा चाहिँ हामीले विशेष गरी दुईटा विधि भनेर यसलाई चाहिँ क्लस्टरिङ गरेर छुट्याउँछौँ। एउटा छ निर्माण कार्य खरिद गर्दा अथवा माल सामान खरिद गर्दा अथवा अन्य सेवा खरिद गर्दाका विधिहरू एउटा छन् र अर्को परामर्श सेवाका विधिहरू फेरि अर्कै छन्, छुट्टै छन् है। यसरी छुट्याउनुपर्छ। र पहिलो विषय छ क भनेर सुरु गर्दा हुन्छ, निर्माण कार्य, माल सामान र अन्य सेवा। क हेर्नुहोस् त, निर्माण कार्यमा गर्ने, माल सामान र अन्य सेवा।
यी खरिद गर्ने विधि के हुन् भन्ने विषयमा पहिला छलफल गर्छौँ ल। यी चाहिँ खरिद गर्दा कसरी कुन कुन विधिबाट गरिन्छ भन्ने विषय हो। एउटा चाहिँ निर्माण कार्य, माल सामानको खरिद र हजुरको अन्य सेवाको खरिद एउटा हुन्छ र योभन्दा पछाडिको फेरि अर्को छ परामर्श खरिद फेरि कसरी गरिन्छ भन्ने। यी दुईटा विषयबाट हामीले दुईतिरबाट अध्ययन गर्छौँ र त्यही गरेर गर्नुपर्छ। हाम्रो कानुनमै व्यवस्था त्यस्तो छ है। तसर्थ पहिला के अरे कमा निर्माण कार्यको खरिद गर्ने अथवा निर्माण गर्न लगाउने, निर्माण कार्य किन्ने अथवा निर्माण गर्न लगाउने विषय प्लस हजुरको विभिन्न प्रकारका मालवस्तुहरू, माल सामानहरू खरिद गर्ने अथवा अन्य सेवाहरू खरिद गर्ने, बनाउने, भत्काउने सेवाहरू पनि पर्छन् यसभित्र है। अन्य सेवाहरू कसरी खरिद गरिन्छ भन्ने सन्दर्भमा र यसभित्र चाहिँ विभिन्न प्रकारका विधिहरू छन्, त्यसको बारेमा हामी छलफल गर्छौँ है। केही छ ल। अब पहिलो छ अन्तर्राष्ट्रिय स्तरको बोलपत्र मार्फत अथवा बोलपत्र आह्वान गरेर भन्ने। यसभित्रको चाहिँ कमा चाहिँ निर्माण कार्य, माल सामान र अन्य सेवा अथवा खरिद भन्दा पनि हुन्छ। यसमा चाहिँ अब आई भन्दा हुन्छ अथवा बुलेट बनाउँदा पनि हुन्छ। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र मार्फत भने पनि हुन्छ अथवा आह्वान गरेर। हेर्नुहोस् है, हेर्नुहोस् है, हामीले क के भन्यो भने निर्माण कार्यको खरिद गर्दा, माल सामानको खरिद गर्दा अथवा अन्य सेवा खरिद गर्दा के गरिन्छ भन्दा पहिलो विषय अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर गरिन्छ भन्ने। यसलाई पनि हेडिङ बनाउँदा हुन्छ है। अब यसभित्र चाहिँ लेख्ने हो कि यो बन्या के हो, कसरी हुन्छ भन्ने सन्दर्भमा ध्यान दिनु ल। यो भनेको पहिला सामान्य कुरा बुझ्ने, राष्ट्रिय स्तरमा माल सामान वा सेवा विभिन्न प्रकारका वस्तु सेवाहरू प्रतिस्पर्धात्मक मूल्यमा प्राप्त हुन नसक्ने अवस्था भएमा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्छ भन्ने है। पहिलो विषय के अरे, राष्ट्रिय स्तरमा माल सामान अथवा निर्माण कार्य जुन हामीले बनाएका छौँ, हेर्नुहोस् त, निर्माण कार्य अथवा अन्य सेवा चाहिँ प्रतिस्पर्धी मूल्यमा चाहिँ प्राप्त हुन नसकेमा कस्तो अरे बुझ्नु भनेको राष्ट्रिय स्तरमा देशभित्रैबाट भनेको है। यहाँ लेख्ने एकदम महत्त्वपूर्ण विषय हो, ध्यान दिने है। राष्ट्रिय स्तरमा माल सामान हेर्नुहोस् त, निर्माण कार्य वा अन्य सेवा प्रतिस्पर्धी मूल्यमा प्राप्त हुन नसकेको अवस्थामा। हेर्नुहोस् त, राष्ट्रिय स्तरमा माल सामान, निर्माण कार्य वा अन्य सेवा चाहिँ हजुरको प्रतिस्पर्धी मूल्यमा प्राप्त हुन नसकेमा के गर्ने, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्ने भनेको बुझिन्छ भनेको कि सकिन्न। अनि अर्को विषय के भन्ने भन्दा नेपालभित्र चाहिँ भनेको यो नेपालको पेरिफेरीभित्र भनेको है, नेपालको सिमानाभित्र नै एउटाभन्दा बढी आपूर्तिकर्ताबाट अथवा हजुरको व्यवसायबाट चाहिँ माल सामान प्राप्त हुन नसक्ने अवस्था भएमा भनेको है। नेपालभित्र एकभन्दा बढी, अक्षर चाहिँ मिलाएर बुझ्ने ल, नेपालभित्र एकभन्दा बढी आपूर्तिकर्ताबाट प्राप्त, हेर्नुहोस् त, नेपालभित्र एकभन्दा बढी आपूर्तिकर्ताबाट प्राप्त हुन नसक्ने भएमा अथवा प्राप्त हुन नसकेमा भन्ने है, आपूर्तिकर्ताबाट प्राप्त हुन नसक्ने भएमा। ल हेर्नुहोस्, हेर्नुहोस् त, नेपालभित्र एकभन्दा बढी व्यवसाय अथवा हजुरको आपूर्तिकर्ताबाट माल सामान प्राप्त हुन नसकेमा। आज नेट स्लो हो भन्नुभएको छ, अड्यो भन्नुभएको छ, के अड्यो? होइन, अड्डिनु पर्ने हो है। हजुरको खै हजुरको नेट स्लो हो कि क्लियर छ अरे है हजुरकोमा हेर्नु ल, सकिन्छ नि, ठिक छ। छैन भन्नुभएको छ सर, थोरै तल भन्नुहुन्छ, अहिले पछि छिटो छिटो गर्ने। मैले देब्रे हातले लेखिरहेको छु, यस्तो बिस्तारै लेखिरहेको छु, अनि यही पनि सकेन भने त कहिले सकिन्छ त, सार्ने छिटो सार्ने। ल अर्कोमा जाने, राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा कुनै पनि बोलपत्र नपरेमा। हेर्नुहोस् त, राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा कुनै पनि बोलपत्र नपरेमा सकिन्छ। के भन्ने हुनुहुन्छ? सर म भर्खर जोइन भएँ, सर म भर्खर जोइन भएको कति भइसकेछ एकचोटि देखाइदिनु न भन्नुहुन्छ। सकिन्छ। अब यस्तो हामीले यति मात्र पढेका छौँ, यी सार्वजनिक खरिदका विधिहरू पढ्दैछौँ है। विधि अन्तर्गत चाहिँ पहिला हामीले के भन्यौँ, निर्माण कार्य, माल सामान र अन्य सेवा खरिद गर्दा भन्यौँ, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर भन्यौँ। अहिले नोट आइहाल्छ ल, पिडिएफ नोट त हजुरलाई सधैँभरि आएको छ नि होइन, भिडियो पनि आएको छ, पिडिएफ नोट पनि आएको छ, सकिन्छ। अनि अर्को विषय के भने भन्दा 5 अर्बभन्दा माथिको खरिद गर्दा, माल सामान खरिद गर्दा अथवा हजुरको निर्माण खरिद गर्दा भन्ने 5 अर्ब भन्दा बढीको अथवा माथिको जे भने नि हुन्छ, 5 अर्बभन्दा बढीको अथवा बढी मूल्यको भनौँ न, बढीको भनेको मूल्य हो नि त है, 5 अर्बभन्दा बढी मूल्यको खरिद गर्दा कति अरे 5 अर्बभन्दा धेरै मूल्यको माल सामान निर्माण कार्य अथवा अन्य सेवा खरिद गर्दा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्छ भन्ने विषय हो है। अनि अर्को विषय के भन्ने भन्दा 45 दिनको हेर्नुहोस् त म्याद राखी सूचना प्रकाशन गर्नुपर्छ अथवा गर्नुपर्ने भन्दा हुन्छ है। 45 दिनको म्याद राखेर के गर्नुपर्छ, सूचना प्रकाशन गर्नुपर्छ अथवा बोलपत्र आह्वान गर्नुपर्छ भन्ने हुन्छ भनेको। अब त धेरै छन् फेरि हेर्नुहोस् त, विशेष प्रकृतिको अथवा जटिल प्रकृतिको माल सामान निर्माण कार्य भएकाले अन्तर्राष्ट्रिय स्तरकै बोलपत्र चाहिन्छ अथवा अन्तर्राष्ट्रिय स्तरकै बोलपत्रबाट खरिद गर्नुपर्छ भने सार्वजनिक निकायले प्रमाणित गरेमा पनि हजुरको के हुन्छ भन्दा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र प्रकाशन गर्नुपर्छ है। थप्न त धेरै मिल्छ, लेख्न भ्याइन्न कि इक्जाममा। हेर्नुहोस् त, विशेष प्रकृतिको खरिद कार्य भएकाले, हेर्नुहोस् त, विशेष प्रकृतिको खरिद कार्य भएकाले अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाटै, हेर्नुहोस् त, विशेष प्रकृतिको खरिद कार्य भएकाले अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाटै खरिद गर्नुपर्छ भने, हेर्नुहोस् त, खरिद गर्नुपर्छ भने, खरिद गर्नुपर्छ भने, खरिद गर्नुपर्छ भने सार्वजनिक निकायले प्रमाणित गरेमा, खरिद गर्नुपर्छ भने सार्वजनिक निकायले, खरिद गर्नुपर्छ भने सार्वजनिक निकायले गरेमा, प्रमाणित गरेमा। अनि अर्को विषय के भने भन्दा अब अन्तर्राष्ट्रिय स्तरकै बोलपत्र भएपछि के गर्नु पर्यो, बोलपत्र चाहिँ इङ्ग्लिस माध्यमबाट, इङ्ग्लिस मिडियममा चाहिँ प्रकाशन गर्नुपर्छ। त्यसको लागि चाहिने कागजातहरू चाहिँ इङ्ग्लिस मिडियममै बनाउनुपर्छ भन्ने विषय। किन भन्दा नेपालमा भए त नेपाली माध्यममा नै हुन्छ, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा चाहिँ अङ्ग्रेजी माध्यमको प्रयोग गर्नुपर्छ भन्ने विषय पनि बिर्सिनु भएन ल। अङ्ग्रेजी माध्यम, अङ्ग्रेजी भाषा भन्ने नि हुन्छ है, माध्यमको प्रयोग गर्नुपर्ने आदि। ल विषय अझै धेरै छन्, धेरै विषय लेख्न सकिन्न, कहिलेकाहीँ यति पनि आउन सक्छ, ध्यान दिने है। है ल सारौँ, ल सकिन्छ। सर मैले हजुरको बुक किनेको छु, हजुरको बुकको पेज कतिमा छ सर यो भन्दा छ। बुकको पेजमा कतिमा छ मलाई पनि थाहा छैन, त्यही साथीहरूलाई सोध्नुहोस् है, कतिमा छ थाहा छैन। ल पेज 480 81 भन्ने हुनुहुन्छ। ल 480। ल हेटौँडामा विद्यार्थी पुस्तक पसलमा पाइन्छ है। ल के भन्ने हुनुहुन्छ, आज स्टार्ट यतिबाट हो। कुन बुक किन्ने सर? कमल सरको बुक किन्ने, अरू त कुन किन्ने र है। ल अब अर्को छ, यो आई भयो, अब आइआईमा जाने है। यो अन्तर्राष्ट्रिय थियो, अब राष्ट्रिय स्तरको भन्ने अलि छोटो छ। आइआई राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर भन्ने है, राष्ट्रिय स्तरको हेर्नुहोस् त, राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर हेर्नुहोस् त, राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर सकिन्छ भनेको। सबैभन्दा पहिला के भन्नु पर्यो भन्दा यो राष्ट्रिय स्तरको बोलपत्र भनेको 20 लाखभन्दा बढी मूल्यको र 5 अर्बसम्मको हजुरको के गर्दा भन्दा के अरे खरिद गर्दाखेरि चाहिँ राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्छ भन्ने विषय बुझ्नु पर्यो है। के गर्ने अरे रु 20 लाखभन्दा बढीको र 5 अर्बभन्दा त्यो अर्बसम्मको भन्दा हुन्छ, 5 अर्बसम्मको लागत लाग्ने हजुरको माल सामान अथवा हजुरको निर्माण कार्य अथवा अन्य सेवा खरिद गर्दा राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्छ भन्ने है। 20 लाखभन्दा बढी, ल लेख्नुहोस् त यहाँ 20 लाखभन्दा रु भने पनि हुन्छ है, अगाडि रु लेखौँ न ल, रु 20 लाखभन्दा बढी भन्नु भनेको 20 लाख रुपियाँभन्दा बढीसम्मको भनेको है। 20 लाखभन्दा बढी र 5 अर्ब रुपियाँसम्मको त त्यही माथि भनेको छ नि माल सामान निर्माण कार्य र अन्य सेवा खरिद गर्नु परेमा। एकदमै महत्त्वपूर्ण विषय हो, ध्यान दिनु ल। हेर्नुहोस् त, राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेर भन्यो हामीले रु 20 लाखभन्दा बढी र 5 अर्ब रुपियाँसम्मको लागत भएको अथवा लागत अनुमान भएको माल सामान निर्माण कार्य र अन्य सेवा खरिद गर्नु परेमा राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्छ, बोलपत्र हाल भनेर उनीहरूको सूचना प्रकाशन गर्नुपर्छ भन्ने है। यतामा किनेको भन्नुहुन्छ, पाइन्छ ल त्यसले तमा। हेर्नुहोस् त, के भन्ने भन्दा यसमा भने केमा भनेको राष्ट्रिय स्तरको बोलपत्रमा भनेको है 30 दिनको म्याद दिई भन्नु पर्यो। 30 दिनको म्याद राखी भन्ने पनि हुन्छ है। समय भनेको 30 दिनको म्याद राखी सूचना प्रकाशन गर्नुपर्छ। हेर्नुहोस् त, यसमा 30 दिनको म्याद भनेको टाइम राखेर के अरे बोलपत्र चाहिँ आह्वान गर्नुपर्छ भनेको हुन्छ। भनेको त्यति अनि के भन्नु 20 लाखभन्दा बढी 5 अर्बसम्मको लागत भएको चाहिँ राष्ट्रिय स्तरबाटै खरिद गर्ने हो। त्यसका लागि बोलपत्र आह्वान गरिन्छ र त्यो बोलपत्रमा चाहिँ हजुर के हुन्छ भन्दा 30 दिनको समय राखेर चाहिँ बोलपत्र आह्वान गरिन्छ। त्यसपछि बोलपत्र आइसकेपछि त्यसलाई छनौट गर्ने, सम्झौता गर्ने, खरिद गर्ने, भुक्तानी गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, प्रयोग गर्ने, सदुपयोग गर्ने, हेर्नुहोस् त हजुरको प्रतिवेदन गर्ने, पुनः खरिदका कामहरू त्यसरी गरिन्छ है। अब यस्तो हुन्छ, राष्ट्रिय स्तरको बोलपत्रबाट खरिद हुन नसकेमा फेरि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्ने है। त्यस्तो विषय बुझ्नु पऱ्यो। यो आइआई भयो। अब आइआइआईमा जाने, अर्कोमा जाऊँ ल, यता जाऊँ, अहिले फेरि नोट आउँदा हुन्छ। अर्को छ हजुरको आइआइआई सिलबन्दी दरबाउपत्र मार्फत भन्ने पनि हुन्छ अथवा सिलबन्दी दरबाउपत्र माग गरेर भन्ने पनि हुन्छ है। सिलबन्दी दरबाउपत्र अथवा यसलाई के भन्छ भन्दा कोटेसन भन्ने नि हुन्छ है। कोटेसन मार्फत। ल सिलबन्दी दरबार पत्र अथवा के कोटेसन मार्फत अथवा सिलबन्दी दरबार पत्र आह्वान गरेर भन्दा पनि हुन्छ है। सर हजुरले बोलेर भन्नु, हामी लेख्छौँ भन्नुभएको छ, लेख्न अलिक गाह्रो भएको छ कि हात दुखिरहेको छ, दाहिने मिल्दैन मिल्दैन, देब्रे हातले काम चलाइरहेको छु है। त्यो भएको भएर ठिक छ। फेरि हजुरले धेरैजनाले नलेख्दैसम्म सार्नै सक्दैनौँ भन्नुहुन्छ, त्यो भएको भएर नि हो, नभए त मलाई सजिलो हुन्थ्यो। हेर्नु त यसमा के भन्ने भन्दा रु 5 लाखदेखि 20 लाखसम्मको खरिद गर्दा कति रे? रु 5 लाखदेखि 20 लाख मूल्यसम्मको, 5 लाखदेखि 20 लाखसम्मको खरिद गर्दा, 5 लाख मूल्यदेखि 20 लाखसम्मका माल सामानहरू खरिद गर्दा भनेको सकिन्छ। मेरो मेसेजको त जवाफै आउँदैन भन्नुहुन्छ, किन आउँदैन बा? आउँछ, नआत्तिनु है। पाउँछ, सेकेन्ड पेपरको पनि बुक पाउँछ, खरिदारको त सँगै छ है, खरिदारको सँगै छ। अनि अर्को विषय के भन्ने भन्दा पहिला हामीले के भनौँ, 5 लाखदेखि 20 लाखसम्मको मूल्यको माल सामान खरिद गर्दा। अनि के भन्ने भन्दा यसमा चाहिँ अब 3वटा भन्दा धेरै चाहिँ कोटेसन माग गर्नुपर्छ, अथवा त्यो मूल्याङ्कन गर्दा चाहिँ कोटेसनहरू अथवा जुन हामीले सिलबन्दी दरबार पत्र भन्यौँ त्यो चाहिँ 3वटा भन्दा धेरै हुनुपर्छ, प्रभावग्राही हुनुपर्छ भनिन्छ है। 3वटा भन्दा धेरै कोटेसन माग र मूल्याङ्कन गर्नुपर्ने भन्ने हेर्नुहोस् त, 3वटा भन्दा अथवा न्यूनतम 3वटा भने पनि हुन्छ, 3वटा भन्दा बढी कोटेसन माग र मूल्याङ्कन, माग र मूल्याङ्कन गर्नुपर्ने कम्तीमा 3वटा कोटेसन प्रभावग्राही 3वटा कोटेसन चाहिँ प्रभावग्राही हुनुपर्छ भन्ने है। सकिन्छ? सकिन्छ। 3वटा भन्दा बढी कोटेसन माग गर्ने, मूल्याङ्कन गर्ने र त्यसमा मध्येमा चाहिँ सारभूत रूपमा 3वटा चाहिँ प्रभावग्राही हुनुपर्छ भनिन्छ। सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यसमा म्याद चाहिँ 7 देखि दिनको म्याद दिई सूचना प्रकाशन गर्नुपर्ने। त्यहाँनिर 7 देखि 15 दिनको म्याद दिएर सूचना प्रकाशन गर्नुपर्ने। सकिन्छ। यसमा चाहिँ अझै अर्को एउटा विषय पनि छ, लेख्दाखेरि लामो हुन्छ भनेर मैले भनेन। 50 लाखसम्मको चाहिँ इसिजी मेसिन, इसी भनेको स्वास्थ्यसँग इसिजी गर्ने भन्छन् नि, इसिजी गर्ने मेसिन अथवा एक्सरे मेसिनहरू अथवा हजुरको स्वास्थ्यसँग सम्बन्धित जति पनि उपकरणहरू छन्, औषधिजन्य उपकरण सामानहरू छन्, ती चाहिँ 50 लाखसम्मको खरिद गर्न मिल्छ भन्ने छ है। यसमा थप्दा पनि हुन्छ, मैले यतिमा टुङ्गाए टुङ्गाउनलाई धेरै लामो हुन्छ कि एक्जाममा लेख्न भ्याइन्न, जान्न त्यति जानेको राम्रो है।
50 लाखसम्मका जस्तो स्वास्थ्य सम्बन्धी उपकरणहरू खरिद गर्न सकिने। ल सकिन्छ। बिलबन्दी दरबार पत्र अथवा कोटेसन मार्फत चाहिँ यो गर्ने भन्ने हो। सकिन्छ कि नै? लिमिट टेन्डरिङ, क्याटलग सपिङ खरिद विधिमा दिएको छ बुकमा, के भन्नुहुन्छ? छ, सबै छ धरानमा। ल सकिन्छ। ल अब अर्कोमा जाने। योभन्दा पछाडि फेरि अर्को विधि छ IV 4 है। सोझै खरिद जसरी जान्नुपर्छ ल, ध्यान दिने है। कानुनको विषय हो, अब यो बुझिन्न भने घोक्ने बरु है, तर जसरी पनि जान्नुपर्छ। सकिन्छ भनेको जसरी पनि जान्नुपर्छ। यो विषय त कहिलेकाहीँ के सोधेको छ भन्दा सोझै खरिद गर्ने अवस्थाहरू के हुन् भन्ने पनि सोधेको छ, त्यसको अवस्था पनि जान्नुपर्छ। त्यहाँ बुकमा छ हेर्ने, मैले भनिदिउँला भन्नेलाई है। अब यहाँ लेख्दाखेरि त विधिमै लेख्दा त गाह्रो हुन्छ भनेको त्यति लेख्न भ्याइन्न, कस्तो अवस्थामा सोझै खरिद गरिन्छ भन्ने सन्दर्भमा। यहाँ सोझै खरिद भनेको के भन्दा यो परामर्श सेवा चाहिँ 5 लाखसम्मको, 10 लाखसम्मको निर्माण कार्य माल सामान चाहिँ के अरे निर्माण कार्य र माल सामान चाहिँ 10 लाखसम्मको, परामर्श सेवा चाहिँ 5 लाखसम्मको र औषधिजन्य सामग्री चाहिँ हजुरको 25 लाखसम्मको चाहिँ सोझै खरिद गर्न पाइन्छ भन्ने व्यवस्था छ है। हेर्नुहोस् त, के गर्ने भन्दा 5 लाखसम्मको परामर्श सेवा, हेर्नुहोस् त 5 लाखसम्मको के अरे परामर्श सेवा है, बौद्धिक सेवा भनेको परामर्श सेवा भनेको। अनि 10 लाखसम्मको निर्माण अथवा माल सामान भन्छ, 10 लाखसम्मको माल सामान वा निर्माण सेवा। हेर्नुहोस् त 5 लाखसम्मको परामर्श सेवा, 10 लाखसम्मको माल सामान वा के अरे निर्माण सेवा अथवा निर्माण कार्य भन्दा पनि हुन्छ है, निर्माण कार्य भन्छ, निर्माण कार्य र हजुरको 25 लाखसम्मको औषधि। अर्को बुलेटमा जाने, 25 लाखसम्मको औषधि खरिद गर्न सकिने, सकिन्छ। 25 लाखसम्मको औषधि खरिद गर्न सकिने। यो सोझै खरिदमा पनि के गर्नु पर्यो भन्दा कम्तीमा पनि हामीले भने जस्तै 3वटा दर रेट चाहिँ माग गर्नुपर्ने अथवा 3वटा छुट्टा छुट्टै फर्मबाट है, कम्तीमा 3वटा फरक फरक फर्मबाट भनेको व्यावसायिक फर्मबाट भनेको है। हेर्नुहोस् त दर रेट माग गरी छनौट गरेर खरिद गर्नुपर्ने। ल सोझै खरिद सकिन्छ। सारम सारम के भन्ने हुन्छ? सर खरिदारको बुक कुन पब्लिकेसनको राम्रो हुन्छ? इन्सपायर पब्लिकेसनको कमल सरको है। ल अब अर्को विषय छ, सकिन्छ यहाँसम्म। यहाँ एउटा विषय पहिला खरिदारमा सोधेको छ, ध्यान दिनु ल। धरानमा चाहिँ हेर्नुपर्छ ल, धरानमा नै आउँछ आउनु त बुक, अहिले पछि भनौँ ल। यो सोझै खरिद गर्ने अवस्था भनेर क्वेसन सोधेको छ। कस्तो रे, कस्तो अवस्थामा सोझै खरिद गरिन्छ भनेर क्वेसन सोधेको छ है, ध्यान दिने। बुकमा हेर्नु, मैले बुकमा राख्दैछु, त्यहाँ छ, कता छ, अगाडि पछाडि कता छ है, अथवा सोझै खरिदसँग सम्बन्धित सँगै पनि होला, मैले सँगै राखेको जस्तो लाग्छ त्यही। अब त्यो विषय चाहिँ लोकसभाले सोधेको छ पहिला, कस्तो अवस्थामा सोझै खरिद गरिन्छ भन्यो भने त्यसभित्रका 6-7वटा बुलेट होलान् त्यहाँ, हेर्नुहोस्, ती विषय चाहिँ जान्नुपर्छ है। भनेको के छ भन्दा एउटा मात्र आपूर्तिकर्ता अथवा सेवा प्रदायक छ भने, भनेको अरू त्यो सामान माल सामान अथवा त्यो काम चाहिँ अरूले गर्न सक्दैन, एउटैले मात्र दिन्छ भने। जस्तै उदाहरणको लागि अब विद्युत किन्न पऱ्यो भने कोसँग किन्ने हो? विद्युत प्राधिकरणसँगै किन्ने हो, अरूले बेच्न मिल्दैन। एउटा विषय, अरूले बेच्यो भने विद्युत प्राधिकरणलाई बेच्ने हो। अब पेट्रोल किन्न पऱ्यो भने कोसँग बेच्ने, किन्ने? हामीले के अरे यो पेट्रोल पम्पबाट भन्छौँ, त्यो पेट्रोल पम्पले पनि नेपाल आयल निगमबाट पेट्रोल किनेर मात्र बेच्न पाउँछ। भनेको व्यवसायीले इन्डियाबाट म आफ्नो तरिकाले पेट्रोल ल्याउँछु र यहाँ ल्याएर पेट्रोल बेच्छु भन्न मिल्दैन। हजुरले त्यो कुरा बुझ्नु पऱ्यो। जति पनि हामीले पेट्रोल पम्प देखेका छौँ उनीहरूले सिधै आफ्नो ट्याङ्करबाट पेट्रोल ल्याउने होइनन्, तिनीहरूले ट्याङ्कर के गर्छन्, आयल निगमको डिपोमा पठाउँछन्, डिपोले दिन्छ, त्यहीँबाट ल्याएर बेच्छन्। भनेको के भयो, एउटा मात्र आपूर्तिकर्ता वा सेवा प्रदायक भएमा सोझै खरिद गर्ने, किन अरू छैन नि त भन्नु भनेको। अनि अर्को विषय के भन्ने भन्दा एउटा सार्वजनिक निकायले अब अर्को सार्वजनिक निकायसँग हजुरको खरिद गर्नुपर्ने भएमा भनेको एउटा सार्वजनिक निकाय र अर्को सार्वजनिक निकाय भनेको दुईवटा सार्वजनिक निकायबिच खरिद गर्नुपर्ने भएमा अनि विभिन्न प्रकारका तोकिएका फुटकर खर्चहरू हुन्छन्, ती तोकिएका फुटकर खर्चहरूमा है। अनि अन्तर्राष्ट्रिय स्तरको कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्था छ र त्यसले तोकेको दर रेटमा खरिद गर्नुपर्ने छ भने त्यसमा पनि सोझै खरिद गर्न सकिन्छ भन्छ भनेको। अनि विशेष परिस्थिति छ अथवा परिस्थिति अप्ठ्यारो छ भने त्यो अप्ठ्यारो परिस्थितिमा पनि खरिद गर्दा हजुरको के हुन्छ भन्दा के अरे सोझै खरिद गर्न सकिन्छ। विशेष परिस्थिति छ, अप्ठ्यारो परिस्थिति छ, कठिन परिस्थिति छ भने त्यो परिस्थितिमा पनि हजुरको के गर्न सकिन्छ भन्दा सोझै रूपमा खरिद गर्न सकिन्छ है। अनि अर्को विषय के भनेको छ भन्दा नेपालमा उत्पादित माल सामानहरू मध्येमा हजुरको 15 लाख भन्छ। हेर्नुहोस् त, नेपालमा उत्पादित माल सामानहरू नेपालमै बनेका मेड इन नेपाल छन् भने है, उत्पादित माल सामान चाहिँ 15 लाख रुपियाँसम्मका छन् भने ती माल सामान पनि सोझै खरिद गर्न सकिन्छ भन्ने विषय चाहिँ यसको महत्त्वपूर्ण विषय हो। यो विषय मैले हजुरलाई भने मात्र, यो बुकमा छ, बुकमा हेरेर पढ्ने, किन हामी विधिमा पढ्दैछौँ, विधिमा त्यो पनि एट्याच गर्न सुरु गरियो भने फेरि एन्सर यति धेरै हुन्छ कि लामो हुन्छ, लेख्नै भएन है। के भने यस्तो भने यहाँ लेख्यौँ, तर क्वेसन के आएको छ, सोझै खरिद गर्ने अवस्था के हो भनेर आएको छ है, त्यो चाहिँ जान्न पर्यो बा। ल आइभी, अब अर्कोमा जाने भी सकिन्छ, के गर्दै हुन्छ सर हजुरले यो सबै याद कसरी गर्नुभएको भन्नुभएको छ। युज टु पढ्दा पढ्दै अब तपाईँहरूलाई पढाउँदा पढाउँदै कराउँदा कराउँदै त्यही त हो। हजुरले आफ्नो घर बिर्सिनु भएको छ र छैन, नाम बिर्सिनु भएको छ छैन, छ बुवा आमाको नाम बिर्सिनु भएको छ छैन, होइन नि त, आफ्नो ठाउँ बिर्सिनु भएको छ छैन, किन याद गरिराखेर के, किन हामी त्यो विषयमा युज टु भएको छौँ। त्यस्तै पढाइलाई पनि युज टु बनाइदिने है। त्यही हो त भने हजुरलाई पढाउँदाखेरि बुझ्ने, घरमा बसेर आनन्दले पढ्ने, नोट पढ्ने, बुक पढ्ने, मजाले लेख्ने, टाइमर लगाउने, पोजिटिभ सोच्ने, याद गर्नका लागि याद गरिराख्नुपर्छ भन्ने विषय बुझ्नु पऱ्यो कि है। हरेक विषयलाई याद गर्नलाई के गर्नुपर्छ, फुटकर भनेको साना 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 टुक्रे खरिद भनेको है।
बुक अनलाइन अर्डर गर्न मिल्छ, मैले दिनहुँमा म दिइरहेको छु त हजुरलाई। हामी कहाँ गयौँ रे? आइबीमा गयौँ, अभि है, 1 5 नम्बर हेर्नुहोस् त। अभिमा के भन्ने भन्दा उपभोक्ता समिति मार्फत खरिद गर्दा अथवा यसलाई चाहिँ लाभग्राही के अरे समुदाय मार्फत खरिद गर्दा भन्न मिल्छ। ल, उपभोक्ता समिति के अरे उपभोक्ता समिति भन्ने त हजुरलाई थाहा छ, गाउँतिर उपभोक्ता समिति गठन गर्छन् नि। उपभोक्ता समिति वा लाभग्राही भनेको, लाभग्राही भनेको त्यसबाट लाभ लिने भनेको है। उपभोक्ता समिति वा लाभग्राही समुदायबाट, समूहबाट भन्ने नि हुन्छ हेर्नुहोस् त। ल, उपभोक्ता समिति वा लाभग्राही समुदायबाट अथवा समुदाय मार्फत जे भन्दा पनि हुन्छ, त्यसबाट खरिद गर्ने भन्ने व्यवस्था छ है। यसमा चाहिँ सामान्य प्रकृतिका खरिद गर्नुपर्छ भन्ने छ हेर्नुहोस् त। सामान्य प्रकृतिका खरिदमा, सामान्य प्रकृतिका खरिदमा है एउटा विषय के अरे सामान्य प्रकृतिको खरिद गर्दा अथवा जटिल स्पेसिफिकेसन भन्छ, त्यो आवश्यक नपर्ने प्रकृतिको खरिदमा भनेको यति लेखे पनि हुन्छ, त्यसलाई जोडेर लेख्दा पनि हुन्छ है। जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने खरिदमा अथवा माल सामानहरू खरिद गर्दा भन्ने पनि हुन्छ है। ल, खरिदमा अक्षर चाहिँ मिलाएर बुझ्ने भए जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने खरिदमा है। सकिन्छ? के भन्नुहुन्छ? मेरोमा 181 पेजमा छ भन्नुहुन्छ, खै कति पेजमा छ मलाई थाहा छैन ल। ल, अर्को विषय के भन्ने भन्दा यो उपभोक्ता समिति मार्फत चाहिँ 1 करोडसम्मको खरिद गर्ने भन्ने है। उपभोक्ता समिति मार्फत हेर्नुहोस् त, उपभोक्ता समिति भनेको हामीले जुन के अरे गाउँतिर कुनै कुलो बनाउनु पर्यो अथवा बाटो बनाउनु पर्यो सानसानो, अथवा चौतारी अथवा हाम्रोतिर चौपारी भन्छन् त्यो बनाउनु पर्यो, पोखरी बनाउनु पर्यो अथवा खानेपानी आयोजनाको पाइप गाड्न पर्यो भने उपभोक्ता समिति गठन गर्ने भन्थे नि, त्यही भनेको है। उपभोक्ता समिति मार्फत रु 1 करोडसम्मको, हेर्नुहोस् त, उपभोक्ता समिति मार्फत कति रे? रु 1 करोडसम्मको सकिन्छ भनेको। र अर्को विषय हामीले अब भनेको छ नि, के अरे लाभग्राही समुदायबाट भनेको छ नि, त्यसबाट फेरि 5 करोडसम्मको है। लाभग्राही समुदायबाट 5 करोडसम्मको भनेको 5 करोड मूल्यसम्मको खरिद गर्न सकिने, तर हेर्नुहोस् त कम्तीमा 50 जना, हेर्नुहोस् त 5 करोडसम्मको लाभग्राही समुदायबाट खरिद गर्न सकिने, तर 50 जना के भन्छ त्यसलाई अब सदस्य भएको स्थानीय समूह हुनुपर्ने भन्दा हुन्छ है। कम्तीमा 50 जना सदस्य भएको समूह हुनुपर्ने। हेर्नुहोस्, उपभोक्ता समितिबाट 1 करोडसम्मको है। अनि हजुरको यो के भन्यो अरे हामीले लाभग्राही समुदायबाट अथवा समूहबाट 5 करोडसम्मको खरिद गर्न सकिन्छ। तर त्यो लाभग्राही समुदायमा चाहिँ कम्तीमा चाहिँ 50 जना सदस्य हुनुपर्छ भन्ने हो। सकेसम्म चाहिँ अब नगरपालिकाको योजनामा किन 20 लाखसम्मको भए पनि कोटेसन खुलाउँछन् भन्छन्। यस्तो छ नि त फेरि हामीले उपभोक्ता समिति भन्छौँ, यसका पक्ष र विपक्षका तर्क, फाइदा र बेफाइदा दुवै छन्। एउटा विषय विकास दिगो हुन्छ भन्ने हो। किन खानेपानीको पाइप गाड्नु पर्यो गाउँमा भने उपभोक्ता समितिबाट गर्दा फाइदा हुन्छ। त्यसबाट किन फाइदा हुन्छ भन्दा आफ्नो बारीबाट पाइप गाडेर ल्याउनु पर्यो भने मान्छेले के गर्छन्, बारीमा चाहिँ हलोले जोत्ने बेला चाहिँ यो पाइप चाहिँ उखेलिदिन्छ भनेर आफ्नो बारीमा चाहिँ के गर्छन्, गहिरो पारेर खाडा खनेर पाइप गाड्छन्, हेर्नुहोस् है। अथवा त्यो बाटै बनाउनु पर्यो भने पनि मोटर बाटो बनाउनु पर्ने छ भने यहाँको यो ढुङ्गा चाहिँ के हो, पहिलादेखि पूजा गर्दै आएको नागको थान हो, यसलाई चाहिँ मास्न हुन्न, यो मास्यो भने चाहिँ ल हामीलाई यो गाउँदै नराम्रो हुन्छ भन्छन्, तल्लोमाथि पार्छन्, मिलाउँछन्। यहाँ चाहिँ पहिरो जान्छ, यहाँ चाहिँ सुरक्षित गर्नुपर्छ, यस्तरी गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। एउटा त्यसरी गर्दा विकास दिगो हुन्छ, नम्बर फर्स्ट है, के अरे उपभोक्ता समितिबाट गर्दा। अर्को विषय भनेको त्यहाँका उपभोक्ताहरूले अथवा त्यहीँका स्थानीय जनसमुदायहरूले रोजगारी पनि पाउँछन्, त्यो त राम्रो पक्ष हो। तर यसको बेफाइदा के छ भन्दा काम गर्न लगाउने, तर के छ भन्दा गाउँतिर पहिला भन्थ्यो नि हाम्रो पुरानो प्रचलनमा राजाको पालादेखि चलिआएको अन्यथा झारा प्रथा भन्थे नि, भनेको झारा लागेपछि जाने, काँधमा कोदाली हालेर गैँती हालेर गयो, रुखमुनि शीतलमुनि बस्यो, गफ गर्यो, चिया सिया खाजा खायो, अलिअलि काम गरे जस्तो गर्यो, ठकठक गर्यो, आयो के भनेको पैसा आएकै छ, उपभोक्ता समिति बनाएको छ, जाने काम गरे जस्तो गर्ने, पैसा भाँडेर खाइदिने के फेरि। त्यसो गर्दाखेरि काम पनि पूर्ण नहुने, फेरि अर्को अवस्था त्यस्तो छ। तसर्थ अब उपभोक्ता समितिले गर्दाखेरि केही विषयमा फाइदा नि हुन्छ, धेरै विषय उपभोक्ता समितिले नि ठग्दिने, काम नगर्ने भएको भए त्यस्तो भएको बुझ्नु भनेको। ल अब अर्को छ, हामीले भी भन्यो होइन, भिआई एक नम्बरमा है, हामीले नम्बरिङ गरे मात्र यसलाई। ल भिआई भनेको अमानतबाट, अमानतबाट भनेको सामान्य प्रकृतिका यो यसो बिग्रे भत्केको काम गराउँदाखेरि चाहिँ ज्यालामा काम लगाउने भनेको है, अमानतबाट भनेको। अमानतबाट खरिद हुन्छ भनेको। यो भनेको यसको लिमिट के हो भन्दा 1 लाखसम्मको, हेर्नुहोस् त, 1 लाखसम्मको निर्माण कार्य, के अरे 1 लाखसम्मको निर्माण कार्य सामान्य प्रकृतिका निर्माण कार्य, के गर्ने, सामान्य प्रकृतिका निर्माण कार्य गर्ने है। अनि अर्को विषय के भन्ने भन्दा जस्तै हजुरको अफिसको वाल भत्किएको थियो, वाल बनाउनलाई अब टेन्डर सेन्डर निकाल्ने, कोटेसन हाल्ने गर्न परेन कि मान्छे बोलाउने, 1 लाखसम्मको मर्मत सम्भार छ भने त्यसलाई चाहिँ स्थानीय मान्छेहरू बोलाउने, जानेका डकर्मीहरू भन्छ नि, डकर्मीहरू बोलाउने, त्यो भएका ल गाह्रो लाउनु, ज्यालामा पैसा दिन्छु भन्ने, त्यसपछि हजुर के गर्ने भन्दा त्यसलाई काम लगाउने है। 5 मार्क्सको लागि यति लेख्नु हुनुहुन्छ, यति लेख्नु भ्याइन्न, छुट्याउने, हेडिङ लेख्ने, तर भित्रका अलि थोरै एउटा दुइटा एउटा दुइटा बुलेट लेख्ने। यो त मैले हजुरलाई अलिक धेरै नै लेखाएको छु, अझ योभन्दा धेरै छ विषय चाहिँ, यति धेरै लेख्नै जानिनँ कि पर्दैन, लेख्नै सकिन्न, कम्तीमा यति जान्दा पुग्छ है। अनि अर्को यो भनेको के हो भन्दा अर्थ ज्यालामा काम लगाउने, के गर्ने रे, ज्यालामा काम लगाउने गरिन्छ भने पनि हुन्छ, त्यही हो, ज्यालामा काम लगाउने गरिन्छ। अनि के गर्नुपर्छ भन्दा अर्को विषय कम्तीमा आफूभन्दा भनेकै कम्तीमा आफूभन्दा एक तह माथिल्लो, हेर्नुहोस् त, कम्तीमा आफूभन्दा एक तह माथिल्लो अथवा माथिको भनेको अधिकारीबाट पदाधिकारीबाट जे भने नि हुन्छ, अधिकारीबाट स्वीकृत गराउनु पर्ने अथवा स्वीकृत गर्नुपर्ने। ल कम्तीमा एक तह माथिल्लो के गर्ने भन्दा अधिकारीबाट स्वीकृत गर्नुपर्ने। सर हजुरले लेखाको मात्र पढ्न आउनुहुन्छ कि बुकबाट एक्स्ट्रा नै पढाउनुहुन्छ? लेखाको मात्र पढ्दा हुन्छ कि यो विधिमा चाहिँ यति लेख्दा पढ्दा हुन्छ ल, अरू पढ्न भ्याइन पर्दैन हुन्छ भनेको। ल अधिकार स्वीकृत गराउनु पर्ने। सकिन्छ यहाँसम्म? अर्को जाने कति बज्यो? कोहलपुरमा पाइन्छ ल बुक, बिआइआई बिआइआईमा एकमुष्ट विधिबाट भन्छ है, एकमुष्ट खरिद विधि भने पनि हुन्छ, एकमुष्ट खरिद विधि मार्फत। कुन विधि? एकमुष्ट खरिद विधि मार्फत भनेको केही पनि छैन। यो भनेको 2 करोडसम्मको, कतिसम्मको अरे 2 करोडसम्मको लागत अनुमान भएको के अरे खरिद गर्ने भन्छ। भनेको यसमा पनि त्यो जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने है। यस्तो यसरी लेख्दा हुन्छ, जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने, आवश्यक नपर्ने, जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने 2 करोडसम्मको है, जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने 2 करोडसम्मको यसलाई के भन्ने लागत अनुमान भएको 2 करोडसम्मको खरिदमा भने पनि हुन्छ। नभए 2 करोडसम्मको लागत अनुमान भएको खरिदमा, लागत अनुमान भएको विषय खरिद गर्न मिल्ने भन्ने विषय जान्नु पर्यो है। सकिन्छ कि नै? ल अब त ढिला हुन्छ क्या हो, के भन्ने, यसो गरौँ आज अब सबै घोक्ने विषय नै हामी देख्यौँ हामीले है। सक्नुहुन्छ नि? के भन्दै हुनुहुन्छ? राइट ह्यान्ड के भयो भन्नुहोस् त, राइट ह्यान्डमा चोट लागेको छ त्यही भएर लेफ्ट ह्यान्ड है। अलिअलि अक्षर त बुझिन्छ नि, मिलाएर बुझ्नु पऱ्यो। नासुको क्लास हुन्छ ल,